पछाडि यो सामाजिक विषयवस्तु उठाएको मुभी हेऱ्यो अनि सस्पेन्सहरू छ धेरै, अनि अभिनयहरू एकदमै सबै कलाकारको उत्कृष्ट छ। अर्काको जोडी देखेर कटक्क खाएर पनि के फाइदा है। मेरो बिहे भएको बेलामा त म तपाईँहरूलाई भयो भने निम्तो दिन्छु अवश्य, भयो भने।
जति पनि नेपाली चलचित्र बढी चलिरहेको छ त्यसमा कलाकारको चलचित्र चलिरहेको छ होइन, किनभने योभन्दा पहिला स्टारका चलचित्र चल्थे, अहिले कलाकारका चलचित्र चल्न थालेको छ। यसैले गर्दा अभिमन्युमा पनि एउटा कामेश्वर जस्तो अत्यन्त राम्रो कलाकार छ, त्यसले गर्दा चल्नुपर्छ भन्छु।
ट्रेलर टिजरदेखि नै म एकदम एक्साइटेड थिएँ हेर्नको लागि। अनि हाम्रो नेपालमा अलिकति फ्यामिली ड्रामा, अलिकति सेन्टिमेन्टल चलिरहेको बेलामा अलिकति सस्पेन्स थ्रिलर अनि पछि अलि वुमन सेन्ट्रिक सिनेमा पनि भन्न मिल्छ होला यहाँनिर होइन, त्यो खालेको सिनेमाको एकदमै धेरै खाँचो थियो।
मलाई लागिरहेछ नेक्स्ट ब्लकबस्टर हुन्छ कि क्या हो वाला फिल आइरहेछ भित्रबाट। सारङ्गीको रेकर्ड तोडोस्, I wish.
भन्नु न।
एकदम राम्रो गर्नुभएछ।
म आभारी छु। मलाई सबभन्दा राम्रो लागेको चाहिँ कस्तो भनेदेखि मलाई आफैमा स्क्रिप्ट मलाई हुनुपर्दो रहेछ क्या, स्क्रिप्ट हुनुपर्दो रहेछ।
अहिले चाहिँ मलाई खुसी लाग्नुको चाहिँ मेन कुरा के हो भने चाहिँ कामेश्वरको लागि I'm so happy for him.
Seven सिजले गर्दाखेरि चाहिँ भनौँ न यस्तो खतरा कास्टसँग काम गर्ने पाएँ, यस्तो एकदमै like well known well experience एक्टर्सहरूसँग काम गर्नु नै मेरो लागि चाहिँ एकदमै I'm very grateful for that.
धेरै पछाडि यो सामाजिक विषयवस्तु उठाएको मुभी हेऱ्यो अनि सस्पेन्सहरू छ धेरै, अनि अभिनयहरू एकदमै सबै कलाकारको उत्कृष्ट छ, त्यही भएर फिल्म एकदमै उत्कृष्ट बनेको छ।
यस्तो खालको चलचित्र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अझै पनि सायद एक हिसाबले चाहिँ माथि आउनु अगाडि उभिन सकेको छैन। अभिमन्युले आफूले आफूलाई कसरी उभिन सक्छ अरू चलचित्रहरूको बिचमा जस्तो लाग्छ कि लाग्दैन?
उभिनुपर्छ नि, यतिको राम्रो मुभी बनेको छ होइन। अब सामाजिक विषयवस्तुलाई उठान गरिएको छ। यो दाइजो प्रथा एउटा समाजको हानिकारक विषयवस्तु हो। यो विषय नै खासमा अन्त्य हुनुपर्छ। सबैले यो फिल्मलाई खासमा माया गरिदिनुपर्छ। किन यस्तो घटनाहरू घटिरहेछन् भन्ने कुराहरू त फिल्मले प्रष्ट भन्छ। अब स्टोरी सुनाउने भन्दा पनि हामीले माउथ पब्लिसिटी पनि गर्नुपर्छ। तपाईँहरूको सहायताले पनि फिल्ममा चाहिँ अब धेरैभन्दा धेरै दर्शक तानियो भने पक्कै पनि फिल्मले न्याय पाउँछ अनि यस्तो विषयहरूमा राम्रो मुभी बन्छ।
रेटिङ गर्नु पऱ्यो कति रेटिङ दिन चाहनुहुन्छ?
रेटिङ गर्नु पऱ्यो भने अब 10मा 9।
10मा 9।
अनि सबैजना कलाकारहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। विशेष गरी लक्ष्मी बरदेवाको अभिनय पनि एकदमै धेरै राम्रो लाग्यो। Thank you so much. हस्
तपाईँको भर्खरै साथी सुमनले त बिहे गर्यो, तपाईँको पनि विवाह गर्ने उमेर छ होइन?
हजुर। हजुर।
के छ यो सुमनको विवाह कस्तो भयो, तपाईँको के छ योजना? किनभने यसमै मैले जोडिहालेँ।
यो चाहिँ 10 औँला जोडेर म के भन्न चाहन्छु, मेरो लागि पनि सबैजनालाई केटी खोजिदिनु होला, म माघ सुमनमा बिहे गर्न चाहन्छु भन्छु। त्यस्तो प्लानै छैन मेरो खासमा अहिले।
तपाईँको साथीले टपिसक्यो?
होइन, साथीभाइहरूले टप्दै गर्छन्, अब मेरो त प्लान छैन अहिलेलाई। अब विषयवस्तु जुर्छ नि त, यो जन्म मृत्यु विवाह भनेको त जुर्नुपर्छ नि त, त्यही भएर बिस्तारै जुर्ला नि।
सुमनको त्यो जोडी देखिराख्दाखेरि चाहिँ मन त कटक्क
खाँदैन त्यस्तो, अब अर्काको जोडी देखेर कटक्क खाएर पनि के फाइदा है होइन, त्यो भएर त्यस्तो हुँदैन।
सक हुनुभएको थिएन उसको विवाह?
होइन, मलाई सबै सुरुदेखि नै थाहा थियो, त्यही भएर त्यस्तो सक भएन।
तपाईँको हामीले कहिले हेर्न पाउँछौँ?
म तपाईँहरूलाई त विशेष विशेष निम्तो दिन्छु सबैजनालाई होइन, सबैजना चिनेकै मात्रै हुनुहुन्छ, त्यही भएर मेरो बिहे भएको बेलामा त म तपाईँहरूलाई भयो भने निम्तो दिन्छु अवश्य, भयो भने, किन अहिलेसम्म प्लानिङै छैन। हस्, thank you so much.
एउटा राम्रो चिज बनाउनु भएको रहेछ।
यता अब हाम्रो डेब्यू एक्टर, बिआरको डेब्यू एक्टर पनि सुनौँ होइन। तपाईँको सायद फर्स्ट आफ्नो फिल्मको प्रिमियर पछाडि बाहिर चलचित्रको फर्स्ट प्रिमियर होला, कस्तो रह्यो experience त्यो पनि सुनौँ।
हजुर, of course, yeah, first experience was really good. Film चाहिँ भन्नुपर्दाखेरि अब सबै कुरा त नभनौँ, सिनेमा पनि हेर्नुपर्छ। जस्तो नाम अभिमन्यु छ, महाभारतमा जस्तो अभिमन्युले फेस गरेको कुराहरू छ, I saw that on the movie. It's was very well directed. अनि सबै एक्टर एक्ट्रेसहरूले पनि एकदमै राम्रो काम गर्नुभएको छ। एउटा इङ्गेजिङ मुभी बनेको छ and I think it will do really great in cinema.
तपाईँको पनि कुरा सुनौँ न एकचोटि, अलि अगाडि आएर ठुलो स्वरले बोल्नु होला।
अलिक ठुलो।
अभिमन्यु म मुभी चाहिँ राम्रो लाग्यो मलाई। दाइजो प्रथालाई पनि देखाएको रहेछ, अनि एउटा दाजु र बहिनीमा हुने प्रेम, अनि आफ्नो एउटा दाइले दाजुको लागि बहिनीको लागि कहाँसम्म केसम्म गर्छ भन्ने कुरा त्यो कुरालाई देखाएको रहेछ। मलाई एकदमै मन पऱ्यो।
अब फिल्म मेकिङको हिसाबले तपाईँलाई सोध्न चाहन्छु म, आफ्नै पनि फिल्म आइरहेको छ होइन, र नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा चलिरहेको फिल्मको एउटा हुन्छ नि एउटा जनरा चाहिँ सेट भएको छ भनेर भन्छ होइन। अभिमन्यु जस्तो चलचित्रहरूले चाहिँ ठाउँ पाउन
अवश्य पाउनु छ, किनभने अहिले जति पनि नेपाली चलचित्र बढी चलिरहेको छ त्यसमा कलाकारको चलचित्र चलिरहेको छ होइन। किनभने योभन्दा पहिला स्टारका चलचित्र चल्थे, अहिले कलाकारका चलचित्र चल्न थालेको छ। यसैले गर्दा अभिमन्युमा पनि एउटा कामेश्वर जस्तो अत्यन्त राम्रो कलाकार छ, त्यसले गर्दा चल्नुपर्छ भन्छु। हुन त कामेश्वरजीको चलचित्र जहिले चल्दा नि केही न केही घटनाहरू घटिरहेका छन्, तर अभिमन्युमा जे हुन्छ राम्रो हुन्छ जस्तो लाग्छ। र नेपाली दर्शकहरूले पनि अहिले कलाकारको चलचित्र हेर्न थाल्नुभएको छ, त्यसले गर्दा अभिमन्यु पनि एउटा राम्रो कलाकारहरूको चलचित्र हो, चल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
सो रेटिङमा जाउँ है, कति रेटिङ दिन चाहनुहुन्छ?
रेटिङ त मलाई त एकदम राम्रो लाग्यो, म त भनौँ राम्रै रेटिङ दिन चाहन्छु। मेन दर्शकले हो रेटिङ दिने भनेको, हामीले दिएर हुन्न। हामीलाई त बोलाउनु भएको छ, फ्रीमा हेर्न पाएको छ, फ्रीमा पपकर्न र कोक खाएको छौँ, हामी त राम्रो रेटिङ दिइहाल्छौँ। दर्शकले पैसा गाँठ तिरेपछि रेटिङ दिने हो, त्यसले गर्दा दर्शकहरूले पनि राम्रै गाँठ तिरेको भए राम्रै रेटिङै दिनुहुन्छ जस्तो लाग्छ मलाई। मैले भनिहालेँ, कलाकारको चलचित्र चल्न थालेको छ, अभिमन्यु एउटा राम्रो कलाकारहरूको चलचित्र हो।
Okay, thank you so much. अब भोलि सबैजनाले पिआरको ट्रेलर रिलिजमा भेटौँला।
र यही भन्न चाहन्छु, मङ्सिर 26 डिसेम्बर 12 मा पिआर आउँदैछ, त्यसलाई पनि साथ दिनु होला भन्न चाहन्छु। जय अभिमन्यु यति बेला चाहिँ। हस्, thank you.
Thank you.
Movie एकदमै राम्रो लाग्यो अभिमन्यु च्याप्टर 1। ट्रेलर टिजरदेखि नै म एकदम एक्साइटेड थिएँ हेर्नको लागि। अनि हाम्रो नेपालमा अलिकति फ्यामिली ड्रामा, अलिकति सेन्टिमेन्टल चलिरहेको बेलामा अलिकति सस्पेन्स थ्रिलर अनि पछि अलि वुमन सेन्ट्रिक सिनेमा पनि भन्न मिल्छ होला यहाँनिर होइन, त्यो खालेको सिनेमाको एकदमै धेरै खाँचो थियो। र अभिमन्यु च्याप्टर 1ले चाहिँ यस्तो एउटा रेकर्ड राख्छ होला पक्कै पनि कि अब आउने नेक्स्ट प्रड्युसर्सहरूलाई चाहिँ एक्सप्लोर गर्न मन लाग्छ होला, यो टाइपको जनरको सिनेमाहरू पनि चल्दो रहेछ है भनेर। अनि बिङ एन एक्टर पनि एकदमै लोभलाग्दो सिनेमा बनेको छ। स्पेसली लक्ष्मी दिदीले प्ले गर्नुभएको क्यारेक्टरमा यस्तो धेरै लोभ लागिरहेको थियो। दो म उहाँले जति त अफकोर्स गर्न सक्दिनँ, उहाँले एकदमै न्याय गर्नुभएको छ, तर पनि यो क्यारेक्टर मैले गर्न कुनै दिन पाएको भए चाहिँ भन्नेवाला फिल भइरहेको थियो। सायद त्यो सिनेमाको यो नै एकदमै अबल पक्ष हो। सो एकदमै राम्रो बनाएको छ सिनेमा, यहाँहरूले पनि पक्कै पनि हेर्नुभयो भने रिग्रेट गर्नुहुन्न, हेर्नु होला।
तपाईँ
मेरो पनि कपी पेस्ट जस्तै हो। मलाई लागिरहेछ नेक्स्ट ब्लकबस्टर हुन्छ कि क्या हो वाला फिल आइरहेछ भित्रबाट।
सारङ्गीको रेकर्ड
सारङ्गीको रेकर्ड तोडोस्, I wish. एकदमै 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 माइन्ड ब्लोइङ बनेको छ फिल्म। एउटै जनर आइराख्दाखेरि, सेम आइराख्दाखेरि डिफ्रेन्ट जनरमा पनि यति मजाले काम गर्नुभएको छ सबैजना आर्टिस्टहरूले, मेकरहरूले, direction part, camera part, edit, लाइटदेखि लिएर एभ्रिथिङ, मेकअप एकदमै राम्रो लाग्यो मलाई सबैभन्दा। एकदमै अथेन्टिक देखाइएको छ, एकदमै मिठो देखाइएको छ। फिल्म हेर्दा हेर्दै अब के हुन्छ अब के हुन्छ एकदम क्युरियस भएर, हामी जसरी साउथ फिल्म हेर्छौँ नि अडियन्स एकदम क्युरियस भई भई त्यसरी नै क्युरियस भएर हेरिन्छ। एकदमै एकदमै धेरै मजा आउँछ हेर्दाखेरि। सबै अडियन्सलाई मिस नगर्नु होला भन्छु म चाहिँ पर्सनली। तपाईँहरूलाई रिग्रेट हुँदैन त्यसको चाहिँ म लिन्छु। एकदमै मजा आयो। अनि
सारङ्गीको रेकर्ड तोड्यो भने अझ खुसी हुन्छु भन्नुभयो, तपाईँ त सारङ्गीमै आबद्ध यस फिल्मकै हिरोइन हो होइन?
अफकोर्स हजुर,
यसो त्यो भनिरहँदाखेरि चित्त दुख्दैन सारङ्गीको रेकर्ड?
दुख्दैन दुख्दैन, मेरै फिल्ड हो नि त, मेरै फिल्ड हो। अनि मेकर एउटै हो, टिम एउटै हो, ब्यानर एउटै हो।
मेकर एउटै हो
त्यो भइराख्दाखेरि मैले पाइला चालेको ब्यानरबाट अझै धेरै सक्सेस हुँदै जाँदाखेरि मैले जहाँबाट डेब्यु गरेँ त्यो ब्यानर त नेपालको टप भन्न पाउँदाखेरि म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। सो मलाई एकदमै मन छ रेकर्ड तोडोस्।
च्याप्टर 1 भनेपछि अभियसली च्याप्टर 2 आउँछ नै होइन? सो कतिको लोभ लागिरहेको छ त च्याप्टर 2मा आफू आबद्ध हुन पाए खुसी हुन्छु, किनभने यस फिल्मको प्रोड्युसर पनि हाम्रो पूर्णबहादुर सारङ्गीजी हुनुहुन्छ होइन?
हजुर हजुर,
सो लोभ छ कि छैन च्याप्टर 2को लागि?
अफकोर्स प्लिज विनोद सर कता हुनुहुन्छ हजुर, हेरिहाल्नुभयो भने प्लिज मलाई लिन नबिर्सिनु होला। मलाई एकदमै लोभ लाग्यो फिल्म देखेर। च्याप्टर 2को त झन् म एकदमै धेरै वेटिङमा छु। जतिले हेर्नुहुन्छ फिल्म च्याप्टर 1 सबैजना वेटिङमा हुनुहुन्छ। जस्तै पूर्णबहादुरको सारङ्गीको धेरैजना वेटमा हुनुहुन्छ नि त पार्ट 2को, त्यसरी नै यसको पनि वेटमा हुनुहुन्छ डेफिनेटली। अब हेरौँ के हुन्छ पार्ट 2 जुरेसम्म पार्ट 2मा देखिने अवसर मिलोस्, यसमा भए पनि त्यसमा भए पनि।
जुरेसम्म।
सो एकदमै राम्रो छ, सबैजनाले हेरौँ, कस्तो मजा आयो हेर्दाखेरि। सबै क्यारेक्टरहरूलाई कस्तो मजाले जस्टिस गर्नुभएको छ। यहाँ यो लिड, यो मेन लिड हो, यो होइन भन्ने नै छैन, सबैजना लिड हुनुहुन्छ, सबैजनाले आफ्नो पर्फर्मेन्स यस्तो राम्रो गर्नुभएको छ, एकदमै मन पर्यो। हुन त सेभेन सिज नामै काफी छ। सो सबैजना आएर एकचोटि हेर्नु होला भन्छु म चाहिँ पर्सनली।
अभिमन्युको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु।
खै इन्सपेक्टर,
फर्स्ट अफ अल त नेपाली फिल्म इन्डस्ट्रीमा बिङ अ जर्नलिस्ट पनि सस्पेन्स थ्रिलरलाई यसरी पोर्ट्रे गरिएको छ, एकदमै मजा आयो।
इन्सपेक्टर साहब र सही साहब छुट्टी जानुभएको छ।
कङ्ग्रेचुलेसन्स फर्स्ट अफ अल त। तपाईँ आफैलाई हेर्नु अगाडि कस्तो लाग्यो? डर थियो होला किनभने धेरै समयदेखि एउटा फिल्म चलिरहेको परिप्रेक्ष्य पनि थियो होइन। आज अभिमन्युका अभिमन्युबाट सुरु गर्न चाहन्छु, कस्तो लाग्यो तपाईँलाई आज? किनभने एउटा कलाकारले सबैभन्दा सुरुमा त आफूले साइड क्यारेक्टर गरिरहेको या फिर हुन्छ नि सहायक पात्र निभाइरहेको व्यक्तिले मेन लिडमा काम गरिरहेको परिप्रेक्ष्यमा त्यो पनि यस्तो राम्रो चलचित्र कस्तो लाग्यो सर?
म आभारी छु। मलाई सबभन्दा राम्रो लागेको चाहिँ कस्तो भनेदेखि मलाई आफैमा स्क्रिप्ट मलाई हुनुपर्दो रहेछ क्या, स्क्रिप्ट हुनुपर्दो रहेछ। कसैलाई कलाकार बनाउनको लागि स्क्रिप्ट नै हुँदो रहेछ क्या। अब म अहिलेसम्म गरेको कामहरूमा अब जति पाएको छु त्यसमा अब राम्रो सबले सराहना गर्नुभएको छ, त्यसको लागि आभारी छु म। तर लिड क्यारेक्टर बनाउनको लागि चाहे एक्टरै बनाउनको लागि स्क्रिप्ट नै हुँदो रहेछ। मसँग भएको शब्द अहिले यही हो।
मजा आइरहेछ।
म हो, म आयो, मलाई आयो।
एउटा अभिनय गर्दाखेरि पनि एउटा कलाकारले जब त्यो पात्र पाउँछ होइन, कामेश्वर चौरासियालाई पहिलेदेखिबाट धेरैजनाले राम्रो कलाकार हो तर राम्रो हुन्छ नि पात्र नपाएको भनेर पनि धेरैले भन्नुभएको छ होइन। आज आएर आफूले आफूलाई मैले चाहिँ फाइनली राम्रो पात्र देखाउन पाएँ अभिनयको हिसाबले भन्ने भइरहेछ,
छ,
सन्तुष्ट हुनुहुन्छ?
आशीर्वाद छ यो महादेवको।
यता अझ तिनजना नारीहरू, सस्पेन्स नखुलाउँ तर नारीहरूको सबभन्दा अझ धेरै महत्त्वपूर्ण हुन्छ नि योगदान छ, भूमिका छ, बिच बिचमा बसिरहनु भएको छ होइन। अहिले चाहिँ प्लान गर्नलाई चुप्पा चुप्पी बसिरहनु भयो होला होइन। फर्स्ट अफ अल सायद धेरैजनाले सोचेको पनि थिएन होला, अलिकति हुन्छ नि घुमेर यो काहीँ न काहीँ एक हिसाबले महिला प्रधान चलचित्र भएर निस्किन्छ भनेर कसैले पनि कल्पना पनि गर्नु भएको थिएन होला। तपाईँहरूलाई त अभियसली पनि थाहा थियो होला होइन। यता लक्ष्मीजीबाटै जान चाहन्छु म, कस्तो थियो तपाईँले सुरुमा स्क्रिप्ट सुन्दाखेरि र आज आएर फाइनली ठुलो पर्दामा देखिरहँदाखेरि कस्तो लाग्यो सुन्नु?
होइन, स्क्रिप्ट नै मन परेर चलचित्रमा म चाहिँ अनुबन्धित भएको थिएँ होइन। अब सुरुवाती मेरो यसको चाहिँ स्क्रिप्ट पढ्दै गर्दाखेरिको पनि जर्नी एकदम इन्ट्रेस्टिङ छ क्या खासमा चाहिँ। एउटा चाहिँ कस्तो भने एक त म बाबु भएर म लगभग लगभग सुत्केरी अवस्थामै थिएँ भनौँ यो चलचित्रको हाम्रो सुटिङ गर्दाखेरि। अनि त्यसपछि मैले अब गरिरहेको यत्रो वर्षदेखि जे होस् भनौँ न कामहरू गरिरहेको थिएँ, तर कहिलेकाहीँ त माइन्डमा चाहिँ हुन्छ कि अलिकति स्ट्रङ त्यो प्रेजेन्स भएको चाहिँ क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। अनि स्क्रिप्ट पढ्दाखेरि थियो त्यो त्यस्तो थियो। अनि तर मैले स्क्रिप्ट हामीले सुरुमा जुन स्क्रिप्ट हातमा पाएको थियौँ त्योभन्दा नि एक्जिक्युसन चाहिँ वे बेटर छ।
तपाईँलाई कस्तो लागिरहेको छ सुनौँ?
मलाई त सबैभन्दा खुसीको यो अहिले यो जुन अहिले चाहिँ मलाई खुसी लाग्नुको चाहिँ मेन कुरा के हो भने चाहिँ कामेश्वरको लागि।
अलि अलि यता आउनुहोस्,
I'm so happy for him, किनभनेदेखि यत्रो लामो हाम्रो लागि पनि हो, हाम्रो टिमको लागि त छँदै थियो, अझ उसको लागि चाहिँ अझ म खुसी छु कि यो अभिमन्यु चाहिँ फिल्म रिलिज भएर अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ ओभरअल मुभी अघि तपाईँले भने जस्तै चाहिँ एउटा फिमेल ओरिएन्टेड मुभी भन्नुभयो नि, एकदमै यो रिस्क लिएर प्रड्युसर साहबले विनोद सरले चाहिँ तिनवटा फिमेल क्यारेक्टरलाई राखेर त्यो वरिपरि पेरिफेरीमा चाहिँ त्यो क्यारेक्टर बिल्डअप गरेर स्टोरी बिल्डअप गरेर त्यो कन्टेन्टलाई क्रिएट गरेर यहाँसम्म पुऱ्याउनु भनेको त्यो स्टोरी नै स्ट्रङ र त्यो पात्रहरूलाई चाहिँ लुकाएर यत्रो महिना 6 मन्थ ओभरअल 6 मन्थ भयो त, 6 मन्थसम्म हामीले चाहिँ यसलाई चाहिँ हाइड गर्दा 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 आज जहाँ आयो भन्न पनि मजा आयो नि त।
भइसक्यो भइसक्यो।
फिमेल ओरिएन्टेड मुभी सुन्नलाई पनि म त मजा आइरहेछ कि कति वर्षदेखि।
मजा आइरहेछ? सही पुरुषहरू पुऱ्याइरहेछौँ एकछिन।
होइन, त्यसको मतलब यो होइन कि जति फिल्महरू बनिरहेछ तर मेल कन्टेन्ट हुन्थ्यो भनेदेखि यहाँ चाहिँ फिमेल कन्टेन्ट भएको हुनाले चाहिँ अलिकति डिफ्रेन्ट वेमा आएको छ। अनि त्यो हिसाबले पनि हामीले चाहिँ कन्टेन्टलाई चाहिँ अलिकति स्टोरीलाई चाहिँ लुकाउँदा लुकाउँदा आजसम्म नि अनि तपाईँले भने जस्तै हो यो त फिमेल ओरिएन्टेड मुभी भन्यो नि, त्यसले नै सुन्दा आनन्द लाग्यो। आज मुभी यत्रो अडियन्सले हेर्दा बिचमा बसेर हेर्दाखेरि चाहिँ मजा पनि लाग्यो।
यता अर्को महिलालाई पनि सोध्न चाहन्छु म होइन, कस्तो लागिरहेछ आज हेरिरहँदाखेरि? अलिकति बिचमा गइदिनु के अरे?
माइक भएको
ओके, सो कस्तो लागिरहेछ आज? किनभने फिल्मको बारेमा धेरै सरेको पनि हो चलचित्र होइन, सबैजना एक हिसाबले सायद यो चलचित्रको पर्खाइमा पनि हुनुहुन्थ्यो होला, दर्शकहरूलाई देखाउनको लागि पनि हुनुहुन्थ्यो होला होइन। आज सबैजनासँग बसेर हेरिरहँदाको सेयर कस्तो थियो? अलिकति सरियल फिल भइरहेको छ कि छैन त्यो सुनौँ न।
हो नि, 3-4 चोटि रोकेर सर्दै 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 बल्ल आज हेर्न पाइयो। अनि आज मैले मेरो बुवा आमालाई पनि परिवारलाई पनि लिएर आएँ र रजौरे क्यारेक्टर मलाई अटेन्सन चाहिन्छ है।
त्यहाँ हल्ला
रजौरे क्यारेक्टर जोबाट इन्सपायर भएको हो, बसन्त रजौरे सर पनि आउनु भएको थियो, हेरेर जानुभयो अनि उहाँको उपस्थिति मेरो लागि अझै विशेष भयो।
अनि म काँकरभिट्टा पढ्दाखेरि मैले एकजना डिएसपी देखेको थिएँ, अहिले त उहाँ सिनियर पोस्ट बढिसक्यो। अनि उहाँलाई पनि उहाँको काम देखेर चाहिँ मैले आफ्नो क्यारेक्टरको नाम मायादेवी रजौरे राखेको थिएँ। अनि फिल्ममा त मायादेवी भन्दा नि धेरै रजौरे चल्छ, आफ्नै तारिफ फेरि। अनि रजौरे आज बसन्त रजौरे सर आउनुभयो अनि त्यो मेरो लागि अझै विशेष रह्यो।
यता उहाँको पनि सुनौँ न त कुरा। अब
महिला, अर्को महिला आउनु।
महिला, अहिले महिलालाई हामी बढी प्राथमिकतामा राखिरहेको छौँ होइन, पुरुषहरूलाई चित्त दुखाइ छैन होला पक्कै पनि।
एकदम दिनुपर्छ, सधैँ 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 पहिला लेडिज फर्स्ट,
कस्तो लागिरहेछ फिलिङ सुन्न चाहन्छु म आज।
I think म पनि हाम्रो सरिता दिदीले भनेको कुरामा एग्री गर्न चाहन्छु होइन। स्पेसली अब कामलेश दाईको मैले अब मुभी पहिल्यैदेखि हेरिरहेको होइन, यत्रो समयपछि चाहिँ दाइले त्यो स्पेस पाउनु र स्पेसली अब म एज अ एक्टर चाहिँ यहाँ सबैजना भेटरन नै हो, मभन्दा सिनियरै हुनुहुन्छ र सेभेन सिजले गर्दाखेरि चाहिँ भनौँ न यस्तो खतरा कास्टसँग काम गर्ने पाएँ, यस्तो एकदमै like well known well experience एक्टर्सहरूसँग काम गर्नु नै मेरो लागि चाहिँ एकदमै I'm very grateful for that. अनि आफूलाई एकदम लकी एक्टर मान्छु हुन्छ नि, एकदमै राम्रो राम्रो टिमहरूसँग काम गर्नु पाएको छु र हाम्रो दर्शकहरूको माझ आउँदैछ यो थर्सडेदेखि। सो दर्शकहरू आएर अहिलेसम्म साथ दिनुभएको छ, अभिमन्युलाई पनि साथ दिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ।
अब म महिलाहरूलाई अलिकति पछाडि जान र पुरुषहरूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु होइन, पुरै साइडमा जानु पर्दैन, अहिले फेरि कन्फ्लिक्ट हुन पनि सक्छ होइन।
पुरुषहरूलाई अब अगाडि ढन्टड्याङ
अब फाइनली दाइबाटै जान चाहन्छु म होइन।
ढन्टड्याङ।
चलचित्र गरिरहने परिप्रेक्ष्यमा तपाईँले भिलन क्यारेक्टर धेरै निभाउनु भएको होइन, यहाँ एउटा सायद मुख्य मुख्य पात्र एउटा, किनभने सबैजनाको एउटा मुख्य मुख्य पात्र छ क्या, यहाँ कसैले कसलाई को हिरो को भिलन भनेर देखिने ठाउँ पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। चलचित्र गरिरहने परिप्रेक्ष्यमा चाहिँ यो जस्तो चलचित्र जुन सस्पेन्स थ्रिलरलाई चाहिँ चलचित्र क्षेत्रले अगाडि लिएर आएको छ, त्यसलाई चाहिँ दर्शकहरूले कसरी निहाल्नु होला, एज अ अडियन्स पनि आज कसरी देख्नुभयो तपाईँले, त्यो सुन्न चाहन्छु।
अब पहिला त यो चलचित्र जुन छ, अब यसको जनर जुन छ, अब थ्रिलर सस्पेन्स, अघि ऊ चाहिँ सरिताले भने जस्तै म पर्सनली भइहाल्यो, तर मेन चाहिँ यो फिल्म चाहिँ कामेश्वरको लागि हो त्यो है। मैले एज एन एक्टर कतिको पोटेन्सियल भएको हो मैले भनिरहन्थेँ। कहिले कहिले मान्छेले उसले परीक्षा लिन्छ कि, यसको परीक्षा लिएको हो होइन। आज चाहिँ अब त्यो परीक्षाको अब परीक्षा फल निक्ल्यो भनौँ न, र सम्भावना बोकेको भन्छु म। म आफूलाई एकछिन एक्सक्लुड गरेर अब म भयो भने भन्न मलाई अलिक अप्ठ्यारो होला। मैले आफूलाई चाहिँ अब निकालेर गर्दाखेरि चाहिँ सम्भावना बोकेको चलचित्र अहिले अब यो चलचित्रको बजार ताती पनि रहेछ होइन। यो 82 साल अहिलेसम्मलाई सुखद छ होइन, अझै राम्रो भइसकेको छ भन्ने हामीले एज अ टिम आश गरेका छौँ। र यो मेरो पनि सौभाग्य कि मैले अब यतिको बुलन्द कलाकारहरूसँग चाहिँ अब स्क्रिन सेयर गर्न पाएको छु है। So I'm thankful to Seven Seas as well. So
त्यो सेभेन सिजले योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी बनाइरहेको टाइममा होइन, योभन्दा त्योभन्दा ठ्याक्कै डिफ्रेन्ट जनराको छ कि चलचित्र, अलिकति रिस्क मोलेको हो सेभेन सिजले भन्ने लाग्छ तपाईँलाई?
हजुर, I think so, किनभने त्यो विषयवस्तुबाट एकदमै फरक धारमा जानु भनेको त्यो एउटा रिस्क लिएकै हो भनौँ न। That is commendable. त्यो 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 अब त्यो रिस्क लिनु भएकोमा उहाँहरूलाई हार्दिक बधाई छ, किनभने हामी त्यो रिस्कमा आयौँ होइन। So yes.
किरणजीको नि कुरा सुनौँ है, अब कस्तो लागिरहेछ? किनभने चलचित्र क्षेत्रमा तपाईँ आफैले पनि काम गरिरहनु भएको छ होइन, साउथ इन्डियन फिल्ममा पनि काम गरिरहनु भएको छ, कस्तो लागिरहेछ आज? किनभने नेपाली फिल्म क्षेत्रले चाहिँ अलिकति यस्तो खालको चलचित्रहरूमा रिस्क मोल्न अलिकति अकमकाउँछ नि भन्दा पनि फरक पर्दैन होइन, अडियन्सहरूको रोजाइमा पर्ला नपर्ला अभिमन्यु, तपाईँलाई के लाग्छ अलिकति त्यो सुनौँ न, आजको फिलिङ सुनाउनु विशेष।
मलाई त अब यो जुन हिसाबले तिन चारचोटि सिनेमा सर्यो हाम्रो,
अलिक बिचमा गएरै बोलिदिँदा ठिक हुन्छ होला, माइक लिएरै।
रिलिज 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 हुन्छ हुँदैन, हुन्छ हुँदैन, त्यो थियो नि त। अनि आज सिनेमा जस मङ्सिर 18 गते आउने भएपछि एउटा रिलिफ, जुन सिनेमा हेऱ्यौँ, जुन हिसाबको रेस्पोन्स पायौँ, जुन हिसाबको सम्पूर्ण कलाकारहरूको काम छ होइन। अनि म त यो टिममा हुनु नै एउटा त्यो भनौँ न एउटा के भन्छ क्लाउड नाइनमा छु अथवा के भन्छ नि होइन। जस म चाहिँ एकदमै भाग्यमानी छु सिजु दाईसँग होइन, हाम्रो दाजुसँग, दिदीसँग एउटा स्क्रिन सेयर गर्नु पाउँदा चाहिँ म एकदमै खुसी छु। अनि तपाईँले भने जस्तै हामी सिनेमामा अलिकति डिफ्रेन्ट टेस्ट चाहिँ ल्याउनै पर्छ, जुन अब सेभेन सिज सिनेमाले गर्नुभएको छ होइन, अझै अझै अरूहरूले पनि गर्दैछन्। अब यो जुन हिसाबको क्राइम सस्पेन्स थ्रिलर छ, अब यो चाहिँ चलोस् नचलोस् तर धेरै मान्छेहरूले चाहिँ अब डिफ्रेन्ट सिनेमा बनाउनु पर्छ है भन्ने चाहिँ एउटा सोच राख्छ भनौँ न यो सिनेमाले गर्दा चाहिँ।